आमा बिर्सन्छौ है? आमा चाहिँदैन? आमालाई किन रुवाएको त्यसरी?
जति पनि तिमीले बोलेका शब्दहरू आज फर you पेजमा फरर घुम्दैछन् नि, थु गर्न मन लाग्छ तिमीहरू जस्तो छोरालाई।
एकल महिलाले कसरी सङ्घर्ष गरेर बच्चाहरू हुर्काउँछ, कसरी पढाउँछ, एकल महिलाले भोगेको हुन्छ।
तिमीहरू।
साथीहरू फेरि पनि एकदम स्वागत, फेरि पनि एकदमै welcome छ। अहिले आज चाहिँ म के को बारेमा भिडियो बनाउँदैछु, आज चाहिँ म आयुष ठकुरीको बारेमा भिडियो बनाउँदैछु। टिकटकको भाइरल नामुको नाम मात्रै आज भाइरल बनाउँछु। एउटा टिकटकमा भाइरल छ नि एउटा भाइ हो, त्यसको नाम मात्रै उसलाई नचिन्ने कमै छ होला साथीहरू। अहिले त 21 वर्ष भयो, उसले चाहिँ भनौँ न एक दुई दिन घर पनि किनेको रहेछ र आमालाई चाहिँ भनौँ न मिडियाको थ्रुमा जे पाइ त्यही, सोसियल मिडियामा जे पाइ त्यही भनेछ। म के भन्न चाहन्छु नि भनिदिन्छु भाइलाई, भाइ हेर, आमाले केही गल्ती गरे पनि गल्ती नगरे पनि तिमीहरूको त्यो भनेको आफ्नो के अरे घरको कुरा हो र घरमै सोल्टाउनुपर्छ। त्यो मिडियामा भनेर दुनियाँ दिमागलाई सुनाएर त्यो तिम्रो आफ्नै बेइज्जत गरे जस्तो हो। आफ्नो आमाको कुरा काट्ने भने आफ्नो बेइज्जत गरे होइन भाइ। कुरा बुझेको तिमीले सुने मैले तिम्रो लागि भने भनौँ न, तिमी अब कति वर्ष भर्खर 21 वर्ष भयो, तिमीलाई के पनि थाहा पनि छैन भाइ संसार कस्तो हुन्छ भनेर। अब तिमीले अहिले पैसा कमायो, पहिला त पैसा कमाएको थिएन तिमीले, तिमी सबै जिम्मेवारी तिम्रो आमाले गरिरहेको थियो, तिम्रो आमाले पुऱ्याइरहेको थियो। तिमीलाई कस्तो महँगो महँगो स्कुलमा पढाउँदो रहेछ, जो कोही त्यो धनी धनीले नि पढाउनु गाह्रो पर्छ त्यो स्कुलमा, त्यस्तो स्कुलमा पढाएको रहेछ तिमीलाई। तर तिमीले आमालाई त्यसरी गाली गर्ने, मसँग नबोल भन्ने, यस्तो चाहिँ तिमीले नभन्नुपर्ने भाइ। किन भनेदेखि म त के भन्न चाहन्छु नि, आमा भने पृथ्वी हो क्या भाइ। तिमीलाई त्यत्रो महिना 9-9 महिना आफ्नो कोखमा राखेर हुर्काएर तिमीलाई बढाएर पढाएर तिमीलाई आफ्नो खुट्टामा उभिनु सक्ने कर्तव्य भएपछि तिमीलाई अझै आमाले बाहिरबाट टाइम टाइममा गयो तिमीलाई पैसा पठाउने रहेछ। त्योभन्दा तिमीलाई के चाहियो? तिमीहरू कोही आमासँग के गर्यो भने बच्चा पाछ अरे भन्छ, फोटो छ अरे भन्छ, आमाले भनिरहेको छ त यो सबै केही पनि होइन, यो हुँदै होइन यो भनेर भनिरहेको छ त। तिमी आमालाई त्यस्तो नचाहिने कुरा नभन भाइ, आमाको पाप लाग्छ तिमीलाई। त्यो नयाँ घरमा तिमीले सबभन्दा पहिला भित्र हुने आमालाई हो, तिम्रो बुढीलाई होइन। बुढी त पछि आयो तिम्रो जिन्दगीमा, सबभन्दा पहिला त तिम्रो आमा आयो हो नि त। आफ्नो आमा जस्तो संसारमा कुनै पनि हुँदैन भाइ। 9 महिना कोखमा राखेर तिमीलाई कति गाह्रो, कति कष्ट, कति दुःख सहेर तिमीलाई हुर्काएर तिमीलाई के थाहा? तिमी त बच्चै थियो, तिम्रो बाउ त सानोमै नै भनौँ न, सानोमै तिम्रो बाउलाई चाहिँ त्यो विशेष आन्दोलनमा चाहिँ तिम्रो बाउलाई सानोमै कसैले के गर्दैछ। त्यस कारणले म के भन्छु, आमालाई गलत भन्दै नभन, गलत नगर, आमालाई घरमा राख भाइ। तिम्रो सबले मिडियाले तिमीलाई गाली गरिरहेको छ, किनभनेदेखि मैले के भन्छु नि, तिम्रो व्यवहारै त्यस्तो गरिरहेको छ त। आफ्नो आमालाई पनि, आफ्नो जन्म दिने आमालाई त्यस्तो कसैले भन्छ भने मिडियाको अगाडि, दुई चार पैसा आयो भनेर घर बनायो भनेर तिमी ठुलो पल्टेको भाइ, त्यो पैसा भने केही पनि होइन। तिमीले एउटा कुरा गलत गरिरहेको थियो, तिम्रो सबभन्दा ठुलो कुरा आमा क्या, आमा तिमीले पैसाले किन्नु पनि सक्दैन, तिमीले आमा चाहेर पनि पाउनु सक्दैन क्या साथीहरू। भाइ तिमीलाई के थाहा आमाको तिमीलाई महत्त्व तिमीलाई के थाहा भने, जसलाई आमा हुँदैन त्यसलाई थाहा हुन्छ आमाको महत्त्व के हो भने। तिम्रो त आमा छ भाइ, आमासँग गल्ती गर, गल्ती भयो भन, मिडियासम्म पनि सरी मागेर आफ्नो आमालाई ल्याएर चाहिँ भनौँ न 4-5 दिन 10-12 दिन चाहिँ अब तिमी त्यसमा समय सञ्जाग नगरेर आमालाई घुमाऊ। आमाको पनि इच्छा होला, अब तिमीसँग पैसा पनि छ, पहिला आमाले तिम्रो इच्छा पुऱ्याउँथ्यो भने अहिले तिमीले चाहिँ आमाको इच्छा पुऱ्याउ क्या भाइ। मैले भन्नु खोजेको यति नै आयुष खुराना भाइ, ठकुरी भाइ। ल अब एकताल भिडियो हेरौँ, यो भाइले के नि भने र अरूले पनि के के भने भाइको बारेमा ल हेरौँ।
पाकिस्तानी केटीलाई ल्याएर हामी यहाँ खुसी देख्ने, हाम्रो चेली चाहिँ रात दिन रुनी, आफ्नो छोराको लागि गुहार माग्ने।
होइन, त्यसरी दोष लगाउन मिल्दैन नि, त्यस्तो माया गर्ने मान्छेले यस्तो भन्न मिल्दैन नि रवि सर।
होइन, माया यो, माया यो आफ्नी आमालाई धोका दिन्छ आयुषले, मेरी आमा नै होइन भन्छ भने कसरी यसले माया दिन्छ? आफ्नी आमालाई छोडिदिन्छ भने भोलि यसले कसलाई दिन्छ साथ?
आमा नै होइन त भनेकै छैन नि, आमा नै होइन भनेको छैन नि।
21 सुन्नु, त्यो जुन तरिकाले बोल्दैछ नि त्यो तरिका तपाईँहरूलाई लाज लाग्दैन मिडिया दाजुभाइहरू? मम्मीलाई लिएर टुर जाऊ बाबु, तिमी घुम्न, मम्मीलाई घुमाऊ, माथि डाँडा काँडा जाऊ, श्रीमतीलाई पनि लिएर जाऊ। तर तिम्री श्रीमती ठुली होइनन्, तिम्री मम्मी ठुली हुन्। तर आयुष भाइ, ती चेलीलाई भने तिम्री मम्मी हुन् नि, हाम्री पनि आमा हुन्। तर ती आमा 24 घन्टाभित्रमा ती आमाको आँसु रोकेन भने तिम्रो घरमा म आउँछु मिडिया बोकेर। आयुष भाइले यति दिमाग लगाउनु पर्यो, आयुषको त सबै औचित्य सिद्धियो।
नै आमाले जति गल्ती गरे तापनि छोराले माफ गरिदिनुपर्छ, हो कि होइन?
आमाको गल्ती कसरी हुन्छ? एक सेकेन्ड, तपाईँले कुन आधारले भन्नुपर्ने हुँदैछ?
कसैले भने कि उहाँले अर्को बिहे गर्नुभयो अरे,
अर्को बिहे गरेर छ आयुषकी बुढी अहिले मरोस् त 75 वटी लिएर हिँड्छ उसले।
हो कि होइन? त्यो थाहा छैन फेरि।
यत्रो बनाइन्जल, यत्रो गरिन्जल एक्लै लेडीले सङ्घर्ष गर्दाखेरि एउटी विद्युत महिलाले आज 21 वर्ष हुँदाखेरि बिहे गर्दा के घट्यो? 24 घन्टाभित्र तिम्री आमाको आँसु रोक्ने सिर्फ तिमी मात्रै हौ। तिम्री मम्मीलाई ल्याएर काखी च्यापेर त्यो घरमा ल्याएर थपक्कन सामाजिक सञ्जालबाट तिमी 15-20 दिन टाढा बस बाबु, तिमी नआऊ।
बरु एउटा कोठा देऊ बरु आमालाई, होइन?
एउटा कोठा किन, त्यो घरै आमाको। सामाजिक सञ्जालमा राज गर्ने हो भने नैतिकता बोकेर आउनु पर्यो आयुष भाइ, नभए तिम्रा कानका जाली फुटाइन्छौ हामी फेरि। किनभने किन फुटाउँदैनौँ?
फुटाउनुहुन्छ तपाईँले? किन फुटाउने?
यी अराजकता चिजलाई रोडदेखि लिएर सामाजिक सञ्जालसम्म सिद्ध्याउन हिँडेका मान्छे हौँ। सामाजिक सञ्जालमा गएर हेर्नु के भइरहेछ यो केसले। बोल्नुपर्ने बाध्य भयो आज, किनभने एउटी पाकिस्तानी लेडिज नेपाल आउने, ऊ मायामा लद्दबर उसले खुसी पाउने, अनि हाम्री चेली चाहिँ जिन्दगीभरि दुबईमा बसेर आजीवन बसेर एउटा छोरालाई 21 वर्षको बनाउँदा आज रुन्छिन् भने यो राम्रो कुरा दर्स्याएन, यो राम्रो कुरा भएन।
बाध्यता भयो है? किन बाध्यता भयो? हजुर हजुर। ए हाँ,
यसलाई हामीले छिट्टोमा छिट्टो चाँडोमा चाँडो क्लोज गरिहाल्नुपर्छ भन्ने मेरो कुरा हो। किनभने यो चिजले धेरै ठुलो अराजकता लिनेवाला छ। अब हेर्नु, आयुष सिंह ठकुरीलाई सम्पूर्ण नेपाली जनताले एउटा कलिलो युवा टिनेजको उमेरमा आयो, आफू 6 दिनको हुँदाखेरि उसको ड्याडी चाहिँ एउटा द्वन्द्वकाल, एउटा जनयुद्ध थियो नेपालमा, एउटा देशमा परिवर्तनमा छाइराखेको बेला हैन, उहाँको बाबाको हत्या गरियो अर्थात् मारियो।
हजुर हजुर हजुर।
त्यो भयो जे भयो भयो। 6 दिनको बच्चा हुँदाखेरि त्यो आमा सुत्केरी हुन्छ र आमा जहिले पनि पृथ्वी हुन्। सुन्नु यता, आमा भनेकी धरती हुन् क्या, आमा पृथ्वी हुन्।
जननी हुन्। हजुर
अब अरू कुरा खल्लीबल्ली गरिदिनु छोडिदिनु, आमा पृथ्वी हुन् भने हाम्रो आयुष भाइलाई जब गर्भमा राखेर 9 महिना उनले जब बाटो बाटोमा हिँड्दा यो दिन मेरो आउँछ, छोरा भए पनि छोरी भए पनि मलाई यस्तो गर्लान् भनेर उनले सपना देखेकी थिएनन्।
हजुर हजुर
र यो दैवको खेल उनको श्रीमानलाई उडाएर लगिदियो कसैले, आयो टप्प टिप्पो मिति पुगो टरेर टर्दैन भने जति लगो, उनको गल्ती त केही पनि होइन।
हजुर हजुर हजुर।
आफ्नो सन्तानका लागि त्यो आमाले हदभन्दा ज्यादा जे पनि गरिदिन्छन्, आफ्नो हत्या पनि गरिदिन्छन् उनीहरूले भने आयुषको लागि आज त्यो आमाले यो लेभलमा आयुषलाई देखेर पुग्दाखेरि पनि आज आयुषकी आमाले के भन्छन् भने मिडियामा बसेर मेरो छोरालाई गाली नगरिदिनु।
ए
तर यी आयुष भाइ के भन्छन् भने मेरी आमाका कुरा नसुन्नु, मेरी आमाको कुरा मेरा फ्रेन्ड्सहरूले नगर्नु, मेरी आमाको भिडियो नहेर्नु भन्ने आयुष भाइ तिमीलाई कानका जाली फुटाएर फेरि पाकिस्तानतिर लखेट्देलान्। यो कुरा विचार गर तिमीले, किनभने तिमीले माया पायौ, तिम्रो मायामा त 80 वर्षका बुढाबुढीहरू पनि रमाएका थिए। टिकटकमा बस्दा तिमीहरूको चुवाचो, ओहो यो माया, एउटा विदेशी केटी एउटा स्वदेशी केटोको माया देखेर भित्रबाट 80 वर्षका बुढाबुढीलाई पनि काउकुती लागेर आउँथ्यो भने टिनेजका बच्चाहरू उफ्रिन्थे, माया होस् त आयुष र एलिजेको जस्तो होस् भन्दा आज त्यो माया सिद्ध्यायो।
ए हजुर।
किनभने त्यो माया सत्य होइन रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। किनभने माया भनेको त्यो सत्य होइन, त्यो माया भनेकै आमा हो, आमा भनेकै छाया हो।
किन त्यो माया सत्य थिएन? किन?
ए मिडिया दाजुभाइले कसरी तपाईँ एउटा कुरा भन्नु, माया आमा बिना अधुरो हुँदैन, तपाईँ के कुरा गर्नु हुँदैछ भनेको?
ए आमा बिना चाहिँ खल्लो भयो होइन त्यो माया?
एउटी पाकिस्तानी केटी, उसको माया बसो, प्रेम बसो, एउटा घरभित्र हुल्दा आफ्नै आमा विदेशमा रुँदैछ मिडियामा आएर भने उसले त्यो घरभित्र पहिला आफ्नी आमालाई हुल्नु पर्थ्यो, पहिला आमाको पाइला राखाउनु पर्थ्यो उसले। भने उसले जति पनि अहिलेसम्म गरेको आफ्नो इज्जत र सम्मान सोहरत सबै उसको एकैचोटिमा सिद्धियो होला। ती आमाले आएर अँगालो मार्लिन्, त्यो आयुषले अँगालो मार्ला, तर आयुष भाइ त्यो आमाले तिमीलाई 9 धारा दुध खुवाएर राखेको जुन आँखाको आँसुको धारा छ नि, यो चाहिँ एउटा हेर, यो धरतीमा दैवी शक्ति छ।
ए हजुर।
यो चिजले अब तिमीलाई हेर, तिमीले त्यो जुन घर बनाएको छ त्यो घरबाट तिमी एक महिनामा उठीबास हुनुपर्छ। अगर तिम्रो आमालाई तिमीले 24 घन्टामा माफ मागेर त्यो घरभित्र उलेर सामाजिक सञ्जालबाट 15-20 दिन टाढा राखेर आमालाई फ्रेस बनाउनको लागि घुमाउन लिएर जाऊ। त्यो केटी ठुलो कि तिमीलाई तिम्रो आमा ठुलो कि तिम्रो घर ठुलो भन भाइ। तिमीलाई कसले यो बुद्धि सिकायो? कुन व्यक्तिले तिमीलाई यो भन्छ कि आयुष ठिक गरिस् भनेर? तिम्रो मामालाई सोध, तिम्रो हजुरआमालाई
के भन्नु चाहन्छु भने साथीहरू होइन, के भन्नु चाहन्छु भने साथीहरूलाई होइन, जनताहरूलाई के भन्नु चाहन्छु भने यो आयुष ठकुरी खुराना भाइले चाहिँ आमासम्म माफी माग्नै पर्छ र मिडियामा, सोसियल मिडियामा पनि टिकटक उसले के चलाएर आउँछ, टिकटक प्रोग्राम उसको के छुट्टै छ, इन्स्टाग्राम सबमा माफी मागेर मैले आमालाई यस्तो नहुने भन्नु थियो, गल्ती गरी माफ गर्नु होला, मेरो जति मलाई चाहनेवाला मेरो फ्यानहरू छ सबै माफ गरिदिनु होला मलाई भनेर माफ मागेर आमासँग माफ मागेर भिडियोमा बनाएर आमालाई घरमा ल्याएर देखाएर सबै भिडियो बनाएपछि मात्रै त्यही माफी दिन्छ नेपाली जनताले, न त माफी दिँदैन। आयुष ठकुरी भाइ, तिम्रो पैसा कमाउने जनताको हो, जनताले दिया हो, तिम्रो यो तिम्रो जसले गिफ्ट फाल्छ नि हो, त्यसलाई पनि कस्तो भएर होला, बेकार मैले पैसा दिएर होला घमण्ड भयो पैसाको अब भनेर त्यो लगाइरह होला त्यो गिफ्ट फाल्ने मान्छेहरूलाई पनि। किनभने नि आफ्नो आमाको जसले कदर गर्दैन त्यसले अरूको के कदर गर्छ र भने आमालाई नचाहिने नचाहिने आरोप लाग्छ, कहिले कोसँग हिँडेको छ भनेको छ, कहिले देखाएको छ, आँखाले देखाएको छ, कानले सुनेको छ, आँखाले देख्नु पऱ्यो र कानले सुन्नु पऱ्यो अनि मात्रै हुन्छ भाइ। त्यो अर्काको त्यो कसले भड्का तिमीलाई न तिम्रो बुढीले के भन्यो कि न के भन्यो, आफ्नो छोराको बर्थडेमा पनि भेट्नु नदिने, यहाँ आमालाई फोन गर्नु नदिने, अझै बुहारीले के के भने यस्तो। अनि तिमी भाइ सुहानी भने पछि आऊ भाइ, तिमीलाई चाहिँ 9 महिना कोखमा कसले राख्यो? 9 महिना कोखमा तिम्रो आमाले राख्यो होला। तिम्रो बाउ त तिमीलाई छोडेर गयो, तिम्रो आमालाई छोडेर गयो, तिमीलाई कसले हुर्कायो? आमाले हुर्कायो होला। तिमीलाई त्यत्रो क्लाससम्म कसले पढायो? आमाले पढायो होला। सबै आमाले गर्यो। लास्टमा आएर आमालाई के गरे छैन, मेरो जग्गा बेच्यो यताउति बेच्यो भने तिमीले त्यो भन्नु सुहाउँदैन भाइ, तिमीले त्यो भन्नै सक्दैन। तिमी जस्तो लेखे अहिलेको 21 22औँ शताब्दीको केटाहरूले यस्तो भन्नु सुहाउँछ? कति पैसाको पढाउनलाई कति पैसा लाग्छ थाहा छ तिमीलाई? अब बल्ल तिम्रो बिहे भइरहेको छ, तिम्रो छोराछोरी पाएपछि तिमीलाई थाहा हुन्छ र एउटा छोरालाई पढाउनु कति पैसा लाग्छ र महँगो स्कुलमा पढाउनु झन् कति पैसा लाग्छ भनेर। भाइ तिमी आमालाई त्यसरी गाली नगर, जे पाइ त्यही भनेर मिडिया गरे माफी माग भन्नु चाहन्छु। तिमीलाई सबले मिडियाले गाली गरेको छ भाइ, किनभने मैले के भन्नु खोजेँ नि, यस्तो मान्छेलाई चाहिँ जसले आमाको इज्जत गर्दैन त्यसलाई चाहिँ कसले पनि इज्जत गर्दैन भाइ। सुन्यौ तिमीले मेरो कुरा? के भन्नु छ साथीहरू, कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। आयुष खुरानाले गल्ती गरेको छ कि छैन कमेन्ट म्यासेज गर्नु र मलाई बताइदिनु होला भन्ने अनुरोध गर्छु। आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू है त। यस्तै भिडियो भोलि लिएर आउँछु है त। यही पार्ट अर्को भिडियो लिएर आउँछु खुरानाको है त, यो आयुष खुरानाको।